हुँदै होइन। राप्रपाको नेताले झुकाएर हुँदैन, कसैले यो नचाहिने कुरा गरेर बरालेर भयो। ज्ञानेन्द्र शाह म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो चट्टापट्टाको बारेमा पनि कुरा नगरौँ, अब सिधा ल आउनु पऱ्यो, मैदानमा आउनु पऱ्यो। र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि। क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूको क्यामेरा हामीतिर मात्र सोचेर हुँदैन, त्यता पनि जानु पऱ्यो, सोध्नु पऱ्यो। त्यहाँ प्रस्ताव के हो, सोचेको के हो? 3 महिना 4 महिनामा बसेर दिवारभित्र बसेर वक्तव्य फालिदियो, हामी त्यसमा अल्मल्यो, हामी त्यसमा घुम्यो, यस्तो भनेको होला अनुमान लगायो, त्यसको वरिपरि दौड्यो, रुमल्लियो। हिजो राजा हुँदाखेरि त्यो कुरा गर्ने सुविधा थियो, आन्दोलनकारी हुँदै गर्दा त्यो कुरा गर्ने सुविधा हुँदैन। आन्दोलनकारी हुँदै गर्दा सडकमा आएर त्यसको आन्सर गर्नुपर्छ। म अबको 8, 12, 15 महिनापछि उहाँ प्रधानमन्त्री हुने भन्ने चाहिँ समझदारी छ। म के विश्वास गर्छु, उहाँभन्दा मेरो पार्टीभित्र अर्को दर्जन मान्छेले उहाँभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छ भन्ने कुरा म विश्वास राख्छु, मजाले राख्छु। घनश्याम दाइले नै भन्नुभयो, हिजोको राजाको जस्तो खालको फुर्माइसहरू थियो, अहिले तिम्रो नेताहरूको फुर्माइस त्योभन्दा फरक छ कि छैन भनेर प्रश्न गर्दै गर्दा तिमी के उत्तर दिन्छौ भनेर दाइले प्रश्न उठाउनु भयो। त्यो प्रश्नसँग जोडिएर मलाई के भन्नुपर्छ भन्ने लाग्छ भने, महाराज हजुरले फरमाइस गरिबक्स्यो, असाध्यै राम्रो गरिबक्स्यो, अझै राम्रो गर्नुपर्छ भनेर हिजो भन्थे भने आज हामी कम्तीमा पनि तिम्रो फरमाइस गलत छ कि तिम्रो फरमाइस बदल, नभए तिमीलाई बदल्छु भन्ने कुराको हिम्मत त गरिरहेका छौँ। जाने बाटो त यही होला नि त। समस्या छ, भ्रष्टाचार छ, खराब कामहरू भइरहेका छन्, तर त्यसमाथि प्रश्न पनि छ। यहाँ त हामी संवैधानिक संस्थाका विषयहरूदेखि अदालतदेखि लिएर यावत विषयहरू सबैलाई अघि नै जुन पनि कुरा उठ्यो, गणतन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा प्रश्न हो। यहाँ सपनाको मृत्यु भयो होला, त्यो पनि त्यो कोणबाट पनि अघि महेश दाइले भन्नु कुरा गर्न सक्छ, प्रश्नको मृत्यु भएको छैन, प्रश्नहरू छन्। त्यस कारणले गर्दा डराउनु पर्ने अवस्था सकियो भन्ने अवस्था आएको छैन भन्ने म यो ठान्दछु। मेरो पहिलो कुरा म सकाइहाल्छु। मेरो दोस्रो कुरा, हामीले अघि नै यो गणतान्त्रिक संस्कृतिको कुराकानी गऱ्यौँ र घनश्याम दाइले महत्त्वपूर्ण ठाउँमा ल्याएर विषयलाई ल्याउनु भएको छ कि थुप्रै ठाउँमा कुरा गर्न सकिन्छ, तर हामीहरू पार्टीमा काम गरेका छौँ, हाम्रो पार्टीकै कुरा गर्नुपर्छ, हाम्रो आफ्नै त्यहीँभित्र हो। यो फन्डामेन्टल युनिट चाहिँ डेमोक्रेसीको, गणतन्त्रको त्यसको सबैभन्दा आधारभूत एउटा युनिट भनेको राजनीतिक दलै हो। अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही हो। लामो समय रहेपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। एक त्यसको अर्थ सबै सुध्रिन्छ भन्ने not at all होइन, त्यो नेसेसरी कन्डिसन हो, सफिसियन्ट कन्डिसन होइन। पटक्कै हो, त्यसपछि समस्याहरू छन्, त्योभन्दा धेरै गहिरो छ, त्योभन्दा धेरै व्यापक छ, त्योभन्दा धेरै फराकिलो छ, त्यो ठाउँमा आउनु साथै जादु हुने होइन। तर त्यो नेसेसरी कन्डिसन हाम्रो सन्दर्भमा भयो, त्यो नेसेसरी कन्डिसन भइसक्यो। हामी त यो ठानेर के निष्कर्षमा पुगेको हो भने यो नेसेसरी कन्डिसनलाई पुरा नगरिकन बाँकी रहेका कुराहरू पुरा गर्नै सकिन्न भन्ने ठाउँमा पुगेर त्यसलाई बदल्ने प्रयास गरिरहेको। यसमा पनि हाम्रो अनुरोध अथवा हामीले संवाद गर्ने कुरा के होला भन्ने लाग्छ भने भएन सकिएन भन्ने निष्कर्ष सुनाइदिने कि भएन त्यस कारणले गर्दा यसलाई बदल्नुपर्छ भन्ने कुराका निम्ति निरन्तर रूपमा त्यहाँभित्र लडाइँ चलिरहेका छ, लडिरहेका छन्, बदल्छन्, हुन्छ भन्ने कुरा पनि सँगसँगै लिएर जाने, हामीले बनाउने भाष्य के हो भन्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने लाग्छ। यो जुन आन्दोलन भन्नुभएको छ, जो साथीहरूले गरेर राख्नुभएको छ, यसबाट उहाँहरूलाई बाहिर निकाल्नुपर्छ। अघि नै सरले एउटा विषय उठाउनु भयो कि नेपाली कङ्ग्रेसभित्रको छलफलका बारेमा। नेपाली कङ्ग्रेसको म विद्यार्थी राजनीतिमा लामो समयसम्म रहँदै गर्दा हामीहरू नेपालमा संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्था दुईटा पिलरहरू छ, यसैबाट अगाडि बढ्ने भन्ने कुरालाई खालि यो ट्याक्टिकल कुरा मात्र होइन, हामी यसलाई विश्वासका साथ मान्दै आएको राजनीतिक दल भयो, त्यसबाट प्रशिक्षित भएर आएको मानिसहरू हाम्रो भयो। हामी सँगसँगै एउटा निष्कर्षमा पुग्यौँ। के निष्कर्षमा पुग्यौँ भने नेपालको राज संस्था नेपाली कांग्रेस राजावादी भयो, तर नेपालको राज संस्था कहिले पनि राजावादी भएन। नेपालको राज संस्था चाहिँ राजतन्त्रवादी भयो। नेपालको राज संस्था राजतन्त्रवादी भएको हुनाले गर्दा नेपालको राज संस्थालाई न हिजो न भोलि न कसैले पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनै सक्दैन। त्यसैले हाम्रो डिबेट संवैधानिक राज संस्था, संवैधानिक राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने भन्नेमा हुँदै हुँदैन, हुँदै होइन। राप्रपाको नेताले झुकाएर हुँदैन, कसैले यो नचाहिने कुरा गरेर बरालेर भयो। हाम्रो डिबेट सिधा के कुरा हो, नेपालमा चाहिँ कि राजा रहन्छ, राज संस्था रहन्छ, राजतन्त्र रहन्छ कि गणतन्त्र रहन्छ, कुन छान्ने भन्ने कुरा। अब नेपालको राजा, राजतन्त्रको लिडर ज्ञानेन्द्र शाह, म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो चट्टापट्टाको बारेमा पनि कुरा नगरौँ, अब सिधा ल आउनु पऱ्यो, मैदानमा आउनु पऱ्यो। र उहाँले अब हामीले पनि क्वेसन गर्नु पऱ्यो नि, क्वेसनको घेरामा हामी मात्र किन, क्वेसनको घेरामा त को पनि आउनु पऱ्यो, हामीलाई बदल्छु भनेर आएको मान्छेले क्वेसन गर्नु पऱ्यो नि त। तपाईँहरूको क्यामेरा हामीतिर मात्र सोचेर हुँदैन, त्यता पनि जानु पऱ्यो, सोध्नु पऱ्यो त्यहाँ। त्यो क्वेसनको एन्सर चाहियो कि ल गर्ने के हो त, ल ल ल ठिक छ, ल आन्दोलन पनि सफल भयो, ल राजतन्त्र आयो, what next, त्यसपछि हो के त, त्यसपछिका चाहिँ योजनाहरू के हुन् ल? हाम्रो समस्या अहिले रोजगारीको समस्या हो, एकदम म टोटली एग्री। योभन्दा ठुलो समस्या आजको हाम्रो समस्या के पनि होइन। प्रस्ताव के हो, सोचेको के हो? 3 महिना 4 महिनामा बसेर दिवारभित्र बसेर वक्तव्य फालिदियो, हामी त्यसमा अल्मल्यो, हामी त्यसमा घुम्यो, यस्तो भनेको होला अनुमान लगायो, त्यसको वरिपरि दगुर्यो, रुमल्लियो। हिजो राजा हुँदाखेरि त्यो कुरा गर्ने सुविधा थियो, आन्दोलनकारी हुँदै गर्दा त्यो कुरा गर्ने सुविधा हुँदैन। आन्दोलनकारी हुँदै गर्दा सडकमा आएर त्यसको एन्सर गर्नुपर्छ। यो एन्सर गर्नुपर्छ भन्ने कुरा किन मैले उठाएको, आवेगमा आएर उठाएको होइन। किन यो भनेको भने हामी एकदम धेरै डिफेन्सिभ भयौँ, हामी एकदम धेरै डिफेन्सिभ भयौँ र सडकमा छाडिदिएपछि के हुन्छ भने, अहिले सुरुमा कर्णदाले भन्नुभएको थियो, मैले त्यो टुङ्ग्याउँछु भने अहिले हामीले अहिले संयुक्त राज्य अमेरिकादेखि युरोपदेखि सबैतिरको हेऱ्यो भने जब आजको प्रश्नको उत्तर मानिस दिन चाहँदैन वा त्यसबाट भाग्ने सुविधा हुन्छ, ऊ हिजो फर्कन्छ र उसले के भन्छ भने उसले गोल्डन पासको कुरा गर्छ। नौजवानहरूलाई कति सजिलो भनिदिएको छ कि हिजोको चाहिँ होइन चाहिँ के भन्छ, मेक अमेरिका ग्रेट अगेन भनेको जस्तै मेक नेपाल ग्रेट अगेन भनिसकेपछि नेपाल वाज ग्रेट, कुनै बेला एकदम ग्रेट थियो भन्ने कुरातिर लगेपछि त अहिले त हामी त झुर भइहाल्यो, नेपाल ग्रेट थियो भन्ने कुरातिर लाने भयो। हामी त्यतातिर अनि हामी के उत्तर दिने हो? अहिले योगेश दाइले भन्नुभयो जस्तो लाग्छ मलाई, हिजो यतिवटा टेलिफोन थियो, आज यतिवटा टेलिफोन छ, हिजो यति बिजुली थियो, आज यति बिजुली छ भनेर आँकडा पढेको पढे पढेको पढे थिएन भन्नेतिर लाग्दै गर्दा अहिले हामीलाई कहीँ पुऱ्याउँदैन। आजको समस्या छ, आजको विषय छ, यो विषयको सन्दर्भमा हाम्रो प्रतिस्पर्धा छ। म अहिलेको मेरो पार्टीको सभापति भन्दा म अबको 8, 12, 15 महिनापछि उहाँ प्रधानमन्त्री हुने भन्ने चाहिँ समझदारी छ। म के विश्वास गर्छु, उहाँभन्दा मेरो पार्टीभित्र अर्को दर्जन मान्छेले उहाँभन्दा राम्रो प्रधानमन्त्री चलाउन सक्छ भन्ने कुरा म विश्वास राख्छु, मजाले राख्छु, त्यसको निम्ति प्रयास पनि गर्छु, त्यसको निम्ति प्रयास पनि गरेँ। तर म रुल अफ गेम पनि मान्छु, नसकेको हुनाले गर्दा फेरि लड्छु, फेरि गर्छु। किनभने के को आधार हो भने मन नपरेर भने हाम्रो त दाइ भाइको सम्बन्ध हुन्छ, एकदम मनपर्ने कुरा भने भइहाल्यो। किनभने उहाँसँग भन्दा बढी आजको समस्या हामी बुझ्न सक्छौँ, आजको समस्याको समाधान दिन सक्छौँ, आजको यतिखेरको समस्याको हल हामीसँग छ भन्ने मानेर हो नि त। अनि हामी चाहिँ यो भित्र प्रतिस्पर्धा गर्नुपर्ने, किनकि यो प्रश्नको सामना गर्नुपर्ने। अनि म नेपालमा मोनार्की इस्ट्याब्लिस गर्छु भन्ने कुराको त्यसको म नाइके हो भनेर भन्ने चाहिँ यो कुनै पनि प्रश्नको सामना गर्नुपर्ने, आनन्दले बस्नुपर्ने, नेपालको मिडियाले यिनीहरूलाई क्वेसन गर्नुपर्ने, प्रश्न सबै यतातिर मात्र हुने। त्यस कारणले गर्दाखेरि यो छलफल, यो बहसमा यो कोणबाट पनि लिएर जाने कुरा गर्न आवश्यक छ। यो कार्यक्रम आयोजना गर्नुभयो, म एकदमै धेरै आभारी छु। यसको आवश्यक यो यसमा छलफल अझै बढी गर्न आवश्यक छ र यो सोचेर आज कम्तीमा हामी थुप्रै नोस्टाल्जिक पनि भयौँ। यहाँ कतिजनालाई भेट्दै गर्दा चाहिँ कुम्भको मेलामा छुटेको दाजुभाइ भेटेको जस्तो भन्दै थिएँ मैले। हामी कोही ए ल है यहाँको पनि हामी यस्तो ए ल है कति वर्ष भयो भने यस्तो गरी भेटघाट हुने अवसर पनि जुराइदिनु भयो, यसको लागि आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।